कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रा पालिकाका अभिभावक आदरणीय अध्यक्षज्यू, हाम्रा बुङ्वाखाका संरक्षक हाम्रा अभिभावक आदरणीय प्रोफेसर डाक्टर नवलकिशोर राई सर, नेपाल प्रज्ञा प्रतिष्ठानकै प्राज्ञ हंसावती कुर्मीज्यू जो विशिष्ट अतिथिको रूपमा रहनुहुन्छ, हाम्रा अति नै आदरणीय बाबा, म त बाबा भन्छु, पूर्व आइजिपी साहब दुर्गा कुमार सर, मेरो गुरु आदरणीय अति नै मैले मान्नुपर्ने र हामी धेरै जसोको गुरु ईश्वरमान राई सरज्यू, हाम्रो प्रोफेसर डाक्टर विष्णुयश राई साहब, हाम्रा पूर्व सांसद धनहार तराई सर, अनि हाम्रा बुङ्वाखाका संरक्षक सल्लाहकारज्यूहरू, अक्षय कोष दाताज्यूहरू र व्यासमा रहनुभएका र अग्रभागमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, दक्षा बुवा, नाना निछा, छेत्रुमा, बाङा, छेना, देवा, देमा, दिदी, दक्षिण धाराका फेरि लासा सेवा मुङ्गाङा। अब हामी आजभन्दा 20 वर्ष अगाडि यो बुङ्वाखा अर्थात् फुलबारी भन्ने पत्रिका चन्द्र कुमार हतुवाली, जो यहीँको हतुवा निवासी नै हुनुहुन्छ, र म दुईजना मिलेर बुङ्वाखाको सुरुवात ठ्याक्कै 2061 साल मङ्सिर 24 गते हामीले चाहिँ यसलाई दर्ता गरेर यो पत्रिकाको सार्वजनिक अथवा त्यसको औपचारिक सुरुवात गरेका थियौँ। आज अब 20 वर्ष, भोलिदेखि ठ्याक्कै 20 वर्ष पुरा भएर हामी 21 वर्षमा प्रवेश गर्दैछौँ। र हाम्रो उद्देश्य भनेको त्यत्रो धेरै ठुलो थिएन, तर यो बढ्दै बढ्दै जाँदाखेरि अलिक ठुलो हुँदै हुँदै हामी चाहिँ अलिकति सहरमै बसेर पत्रिका निकालिरहे तापनि हाम्रा कार्यक्रमहरू, हाम्रा गतिविधिहरू चाहिँ गाउँ गाउँमा गएर समुदायसँग सहकार्य गर्दै, भाषिक समुदायसँग यसरी अन्तर्क्रिया गर्दै कार्यक्रम गर्नुपर्छ भनेर हामी गाउँ गाउँमा, प्रत्येक जिल्लामा प्रत्येक वर्ष कार्यक्रमहरू गर्दै आइरहेको कुरा तपाईँहरू कतिपयलाई त धेरै नै थाहा छ। कोही नयाँ हुनुहुन्छ भने हामीले गर्ने चाहिँ त्यही हो। हामीले यो कार्यक्रमलाई काठमाडौँमा अथवा धरानमा अथवा सुविधा सम्पन्न भएको ठाउँमा गर्न सक्यौँ, तर हामी त्यो चाहँदैनौँ कि हाम्रो भाषा, हाम्रो संस्कृति सहरमा भन्दा गाउँ गाउँमै छ, अलिअलि बचिरहेको छ, अब मर्न मर्न लागिरहेको छ, यसलाई बचाउँ, संरक्षण गरौँ भनेर हामी गाउँ गाउँमै कम्तीमा यो हाम्रो उपस्थितिले, हाम्रो कार्यक्रमले अलिकति भाषाको संरक्षणमा टेवा पुग्छ कि भनेर भाषिक समुदायमै आएर अनि यहाँको स्थानीय पालिकाहरूसँग, स्थानीय निकायहरूसँग सहकार्य गर्दै, यहाँको स्थानीय सामाजिक सङ्घ संस्थाहरूसँग मिलेर कार्यक्रमहरू गर्दै आइरहेको हो। त्यसको लागि, यो कार्यक्रमको लागि भनेर म फेरि भन्छु कि अहिले सिक्किमबाट काठमाडौँ, ललितपुर, पाँचथर, इलाम, झापा, सुनसरी, उदयपुर, खोटाङ, धनकुटा, हामी भोजपुर त भइहाल्यौँ। को विभिन्न भागबाट हामी यहाँ बस्ने गरी आउने हाम्रा तामाङहरू, हाम्रो बुङ्वाखाका थिम्पाङ सहित हामी लगभग 50-55 जना चाहिँ बाहिरी ठाउँबाटै आएका छौँ है। त्यसमा पनि उमेरको हिसाबमा पनि भन्छु म, 6 वर्षको बच्चा जो सिक्किमबाट परिवारले लिएर आउनुभएको छ, 6 वर्षको बच्चादेखि लिएर अब भन्न त नमिल्ने हो, तर म भन्छु, हाम्रो आदरणीय डाक्टर साहब बुङ्वाखाकै कार्यक्रमको लागि भनेर उहाँ अमेरिकामा हुनुहुन्थ्यो, प्रोफेसर डाक्टर नवल किशोर राई 18 गते मात्रै काठमाडौँ आइपुग्नु भएर उहाँ चाहिँ।
भाषाको महत्त्व, हाम्रो संस्कृतिको महत्त्व, हाम्रो जरा भन्ने कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा चाहिँ यति एउटा सानो उदाहरणले पनि तपाईँहरूले बुझ्नुहुन्छ होला भन्ने मलाई लाग्दछ। र यो हतुवागढी गाउँपालिकामै बुङ्वाखा कार्यक्रम किन भन्ने प्रश्न पनि उठ्न सक्छ। हामीले यसभन्दा अगाडि दुईवटा कार्यक्रम पनि गरिसकेका छौँ। जुन बेला गाविस थियो, अहिले गाउँपालिका भइसक्यो। यो चाहिँ एक वर्ष अगाडिदेखि को कुरा हो कि हामीले यसभन्दा अगाडि जन्ते ढुङ्गा खोटाङमा कार्यक्रम गरिरहँदा यहाँको हाम्रो श्रद्धेय अध्यक्ष प्रेमकुमार राईज्यू पनि हामीले विशिष्ट अतिथिको रूपमा जन्ते ढुङ्गामा निम्तो गरेका थियौँ र उहाँले हामीलाई हाम्रो गाउँपालिकामा पनि तपाईँको कार्यक्रम गर्नुहोस् भनेर औपचारिक रूपमा हामीलाई निम्तो दिनुभयो। यो एउटा ठुलो हृदय, उहाँले खुला हृदयले हामीलाई स्वागत गर्नुभयो एक वर्ष अगाडि नै। र त्यही समयमा हामीले घोषणा गऱ्यौँ कि अब 20औँ वार्षिक उत्सव चाहिँ हतुवागढीमा हाम्रो कार्यक्रम हुँदैछ भनेर हामीले घोषणा गरेर आएका हौँ। यो कामको लागि म गाउँपालिका अध्यक्ष लगायत उहाँको समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एक मुष्ट रूपमा ताली दिएर चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु। सबैले ताली दिनुहोला कि हतुवागढीमै हामीले कार्यक्रम गर्नुको एउटा रचना गर्व त्यो पनि हो भनेर तपाईँहरूलाई यो हामी जानकारी दिन चाहन्छौँ। अब अन्तमा हाम्रो यहाँ लगभग हामी आयोजक सह आयोजकको सल्लाह, हाम्रो बिचमा अन्तर्क्रिया अनुसार चाहिँ हामीले 250देखि 300 मान्छे हुन्छौँ भनेर हाम्रो अनुमान हो। अहिलेसम्म हामी त्यत्रो त भएका छैनौँ, अब हुन्छ होला भन्ने आशा पनि गर्दछौँ। र जो जो यहाँनिर उपस्थित भइदिनु भएको छ, यसको लागि म सबैलाई फेरि पनि स्वागत गर्दै मेरो भनाइलाई अन्त गर्नुभन्दा अगाडि म नेपाल प्रज्ञा प्रतिष्ठानबाट हाम्रा दुईजना प्राज्ञज्यूहरू हाम्रो कार्यक्रमको लागि भनेर आउनुभएको छ। प्राज्ञ राजन मुकारिमज्यू, प्राज्ञ हंसावती कुर्मीज्यू। भूगोलको हिसाबले मुकारिमज्यू भोजपुरे नै हुनुहुन्छ, हंसावती कुर्मी चाहिँ तराईवासी हुनुहुन्छ। उहाँको लागि भोजपुर सम्भवतः पहिलो यात्रा हुन सक्छ। उहाँलाई हामी स्वागत, दुवैजनालाई स्वागत गर्न चाहन्छौँ। आजको प्रमुख अतिथि प्राज्ञ राजन मुकारिम हुनुहुनेछ। भोलिको प्रमुख अतिथि प्राज्ञ हंसावती कुर्मी हुनुहुनेछ। हामी नेपाल प्रज्ञा प्रतिष्ठानसँग पनि यसरी सहकार्य गरेर आएका छौँ र सहआयोजक संस्थाको रूपमा किराँत राई आयोगा हतुवागढी रहनु भएको छ। म सबै सङ्घ संस्थाहरूलाई पनि एकमुष्ट रूपमा हार्दिक धन्यवाद र शुभकामना।